Hey guys, welcome back to my new vlog. आज चाहिँ अब म उता बौद्धतिर जान लागेको नुडल्स लिएर है। अनि यता के हेर्दैछ, यता हेर, उसको पोकेमोन चलिरहेको छ अहिले, नानीबाट पोकेमोनतिर चलेको छ। ल let's go है गाइस, let's go. अनि अर्को न्युज, हाम्रो फ्रिज बनिसकेको छ है। Let's go, let's go guys. म चाहिँ बिहान बिहान बौद्ध हिँडेछु नुडल्स लिनलाई। नुडल्स चाहिँ हाम्रो धेरै टाढा त होइन, नजिकै हो। यो चाहिँ चाबेल चौक। मैले त्यहाँ नुडल्स लिइसकेँ, 8वटा प्याकेट लिएँ। अब चाहिँ म चाहिँ चाबेल जान्छु, अनि त्यहाँ पनि तरकारी सरकारी किन्छु, अनि सिधै पसलमा भेटौँला है त। हाम्रो सानीको गुनासो चाहिँ के छ भने स्कुटर सिक्न नपाएर गुनासो छ, हो क्या भन सानी?
हो कि यार, मैले त बिर्सिसकिसकेँ कि। कसम हेर्छ न, भगवान कसम होइन, अघि म एक घन्टा सुतेको होइन, मैले स्कुटी पुरा कुदाइरहेको कसम भनेको, भगवान कसम। दिदी पनि रहेछ अरे होइन, अनि त्यसपछि दिदीको चाहिँ पसल रहेछ अरे होटेल, अनि म चाहिँ खोइ के गर्न गएछु रे, म त स्कुटीको 3-4 चोटि चलाएको मस्तले जस्तो बाटो भने।
त्यस्तो सपना देख्छ। म चाहिँ मेरो त्यही त आज पिएमजीको फाइनल छ, त्यो हेर्दै काम गर्दै भ्लग बनाउँदै। सरी गाइस, बाहिरको वातावरण यस्तो छ, भित्रको वातावरण पनि यस्तो छ।
ठ्याक्कै गेम सुरु हुन अगाडि छिरे हो फेरि अब यार।
त्यही हो गाइज, हामीले चाहिँ अब पसल ससल बन्द गरेर भ्याइसक्यौँ, काम सब पनि सबै गरेर भ्याइसक्यौँ, ढिला ढिला भइसक्यो। सानीलाई चाहिँ बाइक सिकाउन लानु पर्ने छ, मैले स्कुटर सिकाउन 2 दिन 3 दिन भइसक्यो सिकाउन पाएको। त्यहाँ सेफल ग्राउन्डमा चाहिँ अब सिक्न नआऊ भनेर अस्ति भनेको थियो, अझ फेरि हामी त्यहाँ एकचोटि हेर्न जान्छौँ होइन। अब सिक्न दिएको रहेछ भने, मिलेको रहेछ भने, खुल्ला जाने बाटो ठाउँ खुल्ला रहेछ भने गएर हामी सिक्छौँ। अन्त त अब खासै त्यस्तो सिक्ने ठाउँ पनि छैन नि त, अब यतातिर सब गाडीहरू हिँडिरहेको हुन्छ, त्यस्तो मिल्दैन। अनि पिएमजिओको कुराकानी चाहिँ के भयो भने योपालि अब फोर्टीले जितिहाल्यो, अब ट्रफी उठाइहाल्यो, अब सेकेन्ड हो र भइहाल्यो, थर्ड अब डिआरएस हुन्थ्यो कि भनेको टिटुके भएछ, कोही बात छैन, नेपाली गेम हो, ठिक छ, बधाई छ। अब चाँडै नै पिएमजिओ अब ग्लोबल हुँदैछ क्या अरे, हेर्नुपर्छ है त गाइस। ल कसले हेर्नुभयो? अब मेरो भ्लग हेर्नेले चाहिँ प्रायः अब यो यस्तो टुर्नामेन्ट सुर्नामेन्ट खासै हेर्दैन होला। जो जो हेर्छन्, जो जसले फलो गरेको छ त्यसलाई बधाई छ। नेपाली टिम सेकेन्ड थर्ड भएको छ है त। Let's go. अब हामी यहाँबाट सिधै सिफल ग्राउन्ड जान्छौँ अनि त्यहाँ खुला रेन्ज सिक्छौँ। खुला रेन्ज छ भने सिधै घरतिर है त गाइस। ल let's go, हामी सिफल ग्राउन्ड हिँडेको। हेरौँ ल त्यहाँ गएर।
सिकिरहेको त यो त मान्छेले।
एकजनाले चाहिँ घुमाइरहेको छ है गाइस, अब हामी पनि घुमाउँछौँ यहाँ। मेरो सानी खुसी हुँदैछ है फेरि।
कति दिन बाद आयो।
जोडी बसिरहेको छ, टाप भाग्यो यार।
मैले 5-6 दिन पछि, 5-6 दिन नै होइन, घर गएर आएदेखि।
रोक्ने बेला चाहिँ लड्ला लड्ला जस्तो गर्छ है। लु, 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 लु।
एक राउन्ड हानेर आएँ मैले।
खुसी छ धेरै है। ल let's go, फेरि सानी जाउँ ल। फेरि गएँ, रमाइलो भयो। उसले धेरै पछि सिक्न पाएको हो नि त। कहिले न्यु रोड गयो, 2 दिन न्यु रोड गयो क्या अरे। अनि एक दिन पानी पऱ्यो, हिजो पनि पानी परेर आउनु पाएन। अस्ति अब के अरे, त्यो यहाँ दाइहरूले गाली गर्छ भने आएन डरले। आज आएछ घुमाइरहेको छु फुन फुन। ओभर कन्फिडेन्स देखाइरहेको छ, कहाँ गएर पक्ल लड्छ थाहा छैन है फेरि। हजुर हाँस्न मिल्दैन है फेरि। म चाहिँ लडाउँछ भनेर चाहिँ मलाई एकदमै धेरै टेन्सन लाग्ने कि। अब म खासै अरूलाई चलाउँदिनँ नि त, अनि आफूले पनि चलाउँदा एकदम कन्ट्रोल गरेर चलाउँछु, नलडोस् भनेर होइन। मेरो लागि चाहिँ आफ्नो मेहनत परिश्रमले पाएको चिज हो नि त। यति पाउनु पनि कति धेरै दुःख गर्नु परेको थियो, सङ्घर्ष गर्नु परेको छ। अनि अब कतिको लागि त मेरो जस्तै कतिपयको लागि ड्रिम नै हो, अब कतिको लागि चाहिँ अब होइन होइन, अब लेभलभन्दा तल होला। कसैको चाहिँ अब यति एउटा स्कुटर एउटा बाइक किन्न पनि ठुलो ड्रिम भन्छ नि त। सो त्यस्तो केही स्क्र्याच स्क्र्याच नलागोस् भन्ने लाग्छ मलाई चाहिँ, त्यही हो। अब सानोले लडाएको छैन त्यस्तो, अब झ्यामझिम लडाउने स्क्र्याचै हुने तरिकाले लडाउने ओर्ने चाहिँ गरेको छैन। अब खुट्टा छोटो भएर रोक्न चाहिँ गाह्रो हुन्छ नि त उसलाई, त्यो बेला लड्न लड्न त खोज्छ तर लड्न चाहिँ लडाएको छैन। त्यही हो, हामीले पहिला सिक्ने बेला चाहिँ ए झ्यामझिम कहाँ कहाँ उछिटिन्थ्यौँ नि, अब खुट्टातिर कति चोट लाग्थ्यो, खुट्टा मर्किन्थ्यो। त्यो अब हामी चाहिँ अलिक त्यस्तै लापरवाही तरिकाले सिक्यो कि के भयो थाहा छैन। अब सानोले चाहिँ राम्रोसँग सिकेर नै जानिसक्यो, अब फन फन घुमाइरहेछ। Let's go, let's go.
ए सरी सरी सरी।
बाटो भित्ता उकालो होइन,
उता उता अलिकति ठोकिन्थ्यो होला यो।
गरौँ छ नि त यो एप्रिला, त्यही भएर उसलाई दोहोऱ्याउन सोह्र्याउन चाहिँ गाह्रो भइरहेछ। तर उसलाई मैले एकदम पर्फेक्ट तरिकाले सिकाइदिएको छु, यस्तो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर एकदम।
के अरे ऊ त्यो दाइ, ऊ त्यो कालो ऊ त्यो मोबाइलमा सिकाउनु हिँड्ने दाइ क्या, स्कुटीको पछि पछि हिँड्दो रहेछ नि। फेरि लड्यो, त्यो रोकियो, रोकेर बस्यो, हिँडेन त्यो त।
अब हामी पनि जान्छौँ घरतिर। राति नै भइसक्यो एकदमै धेरै, सबै पसलहरू बन्द भइसक्यो, यता पनि बन्द भइसक्यो त्यहाँ। त्यही हो गाइज, आजलाई यति नै। अब नेक्स्ट डे नेक्स्ट भ्लग भेटौँला है त। आजलाई यति नै, च्यानलले सिकिरहेको छ। Let's go, bye bye.